दर्शकवृन्द नमस्कार। आज दुईवटा विषयवस्तु विशेषतः चर्चाको केन्द्रमा छन्। नेपालका एकजना पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, जसलाई हिजो मात्र विशेष अदालतले 35 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिए लगत्तै उनी सो धरोटी तिरेर रिहा भइसकेको प्रसङ्ग र अर्का नेपालको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल, जसलाई रास्वपाले पार्टीबाट धेरै अगाडि निकालिसकेको महामन्त्रीका हैसियतमा, तर उनले अदालतमा दायर गरेको एउटा निवेदनमाथि आज नेपालको सर्वोच्च अदालतमा सुनवाई हुँदै गरेको अवस्था। यी दुईवटा राजनीतिक अवस्थाको विषयमा चिरफार गर्ने प्रयास हुनेछ। सबैभन्दा पहिले रास्वपा महामन्त्री मुकुल ढकालको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीका रूपमा कार्यरत थिए मुकुल ढकाल। उनी जति हक्की स्वभावका थिए त्यति नै विवादित बने। विभिन्न घटनाक्रमहरूमा पार्टीका विभिन्न सन्दर्भहरू एकपछि अर्को अगाडि बढ्दै जाँदा एउटा यस्तो बिन्दु आइलाग्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई पार्टीबाट निष्कासन गर्यो, महामन्त्रीबाट समेत हटायो र उनी अहिले पार्टीको महामन्त्रीका हैसियतमा छैनन्। मुकुल ढकाल हटे लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यवाहक महामन्त्री छन्। त्यसो त अध्यक्ष पनि अहिले कार्यवाहक नै छन्, किनभने अध्यक्ष यति बेला सहकारी ठगी अभियोगमा बन्दी जीवन बिताइरहेका छन्। तिनै मुकुल ढकालले सर्वोच्च अदालतमा आफू राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री कायमै रहेको, पार्टीले आफूलाई अन्यायपूर्ण ढङ्गले हटाएको भनेर दिएको निवेदन लामो समयपछि आज सुनवाईको सूचीमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको इजलासमा यो विषयमा आज छेनुफानो हुने भनिएको छ। उनको मुद्दामा सर्वोच्च अदालतले कस्तो व्याख्या गर्ला, के उनी फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीका रूपमा अदालतको आदेश बोकेर घन्टी घरभित्र छिर्लान् या थपक्क घरमै बसिरहलान्, यो भने अदालतको आदेशमा निर्भर रहन्छ। आशा गरौँ मुकुल ढकाल र रास्वपा बीच छिरेको अदालतले यो पार्टी र व्यक्तिबीचको विवादलाई अन्त्य गरिदिनेछ। अब लागौँ माधव कुमार नेपालको प्रसङ्गतिर। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 2066 सालमा यो देशका प्रधानमन्त्री थिए। 2066 सालको पुस महिनादेखि चैत महिनासम्मको जम्मा 4 महिनाको अवधिमा पतञ्जलि योगपीठ नेपालले माधव कुमार नेपाल प्रधानमन्त्री र उनका क्याबिनेटका मन्त्रीहरूलाई यसरी प्रयोग गर्यो। यो 4 महिनाभित्रमा काभ्रेमा हदभन्दा बढी जग्गा हात पार्न सफल भयो र यही 4 महिनाको बिचमा क्याबिनेटबाट पटक पटक निर्णय गराएर हदभन्दा बढी जग्गालाई बेचबिखन गरेर विभिन्न व्यक्तिहरूको नाममा गैरकानुनी ढङ्गले बेचबिखन गर्न पनि सफल भयो। हो, यही प्रकरणमा जोडिएर तात्कालीन प्रधानमन्त्री, अहिलेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दामा विशेष अदालतका 3 जना न्यायाधीशहरूको इजलासले मध्यरातमा एउटा आदेश जारी गर्यो र त्यो त्रुटिपूर्ण आदेश, फेरि दोहोऱ्याएर भन्छु, त्रुटिपूर्ण आदेश मार्फत माधव कुमार नेपाललाई 35 लाख रुपियाँ धरोटी मागियो। मध्यरातमा धरोटी मागिएको यो रकम माधव कुमार नेपालले ग्लोबल IME bank guarantee बसेपछि तिरेको भनियो र उनी राति नै घर फर्किए। यद्यपि उनले सञ्चार माध्यमसँग यो विषयमा कुनै प्रतिक्रिया दिन मानेनन्। यो भयो हिजोको घटनाक्रम। अदालतको आदेशमा मैले अगाडि पनि भने त्रुटिपूर्ण आदेश भनेर, किनभने माधव कुमार नेपालको थुनछेकको आदेशमा अदालतले कुनै पनि लाइन र कुनै पनि प्याराग्राफमा माधव नेपाल तत्काल प्राप्त प्रमाणले निर्दोष भन्न सक्ने अवस्था नभएको भनेर काहीँ पनि भनेको छैन। जबकि नेपालका जिल्लादेखि लिएर उच्च सर्वोच्च हुँदै विशेषदेखि लिएर नेपालका विभिन्न खालका विशिष्टीकृत अदालतहरूले थुनछेकको आदेश लेख्दा कुनै पनि व्यक्ति विरुद्ध थुनछेकको आदेशमा तत्काल प्राप्त प्रमाणले सम्बन्धित व्यक्ति निर्दोष रहेको भन्न सकिने अवस्था नरहेको भन्ने वाक्यांश प्रयोग गर्थ्यो। मध्यरातमा निन्द्रा लागेर हुन सक्छ या झुक्किएर अथवा लेख्दा लेख्दै बिर्सिएर हो, न्यायाधीशहरूले यो वाक्य लेख्नै छुटाएका छन्। सम्भवतः आज पेशी राखेर यो वाक्य लेख्नलाई आदेश संशोधन गर्न पनि सक्छन् न्यायाधीशले। फेरि यहाँ त डराउनु पर्ने परिस्थिति के छ भने विशेष अदालतको विषयमा प्रश्न उठाएकै भरमा दृष्टि साप्ताहिकका सम्पादक प्रकाशक विरुद्ध अपहेलनाको मुद्दा दर्ता भएको छ। त्यसकारण योभन्दा बढी आदेशको आलोचना गर्यो भने अपहेलनाको फाइल बोकेर विशेष अदालत धाउनु पर्ने हो कि भन्ने डर पनि छ। खैर केही छैन, यो आदेशमा अदालतले त्रुटि गरेकै छ। जसरी माधव नेपालले पतञ्जलीलाई जग्गा दिने क्रममा त्रुटि गरे, उसै गरी आदेश गर्ने क्रममा पनि त्रुटि भएको छ। त्रुटि हुँदाहुँदै पनि माधव नेपालले 35 लाख रुपियाँ धरोटी बुझाए र उनी साधारण तारिखमा रिहा भएका छन्। अब प्रश्न उठ्छ, सांसद पद निलम्बन भइसकेको 5 करोडभन्दा कम घोटालामा मुछिएका व्यक्तिलाई सांसदबाट निलम्बन गरिराख्नु पर्दैन भन्ने बेहोराको टेकप्रसाद गुरुङको एउटा नजिर सर्वोच्च अदालतबाट आएको छ। तथापि माधव नेपाल अहिले संसदबाट निलम्बित छन्। संसदबाट निलम्बित माधव कुमार नेपाल 35 लाख रुपियाँ धरौटी बुझाइसक्दा र यति बेरसम्म आइसक्दा पनि नेकपा एकीकृत समाजवादीका पार्टी अध्यक्ष र संसदीय दलका नेता कायम छन्, जबकि उनी सांसद भने छैनन्। पार्टीले उनलाई संसदीय दलको नेता मानिरहेको छ। पार्टीको भोलि बस्ने भनिएको बैठकले यस विषयमा के निर्णय गर्छ त्यो पार्टीको कुरा हो। तर माधव कुमार नेपालले नैतिकता देखाउँथे भने पार्टीको संसदीय दलको नेताबाट र पार्टीको अध्यक्षबाट आफूलाई अलग भएको घोषणा गर्थे, कम्तीमा यो मुद्दाको छिनोफानो नभएसम्मको लागि। अब लागौँ अदालतको आदेशमा भनिएको के छ र पतञ्जलि प्रकरण के हो भन्ने विषयमा। नेपालको विशेष अदालतले पतञ्जलिलाई मन्त्री परिषदले हदभन्दा बढी जग्गा दिएको हो भनेर भनेको छ स्पष्ट भाषामा हिजोको आदेशमा। पहिला नेपालको मन्त्री परिषदले पतञ्जलि योगपीठ नेपाललाई हदभन्दा बढी जग्गा दिनलाई स्वीकृति दियो। यो स्वीकृति लिइसकेपछि पतञ्जलिले फेरि बदमासी गर्यो र क्याबिनेटकै बाटो हुँदै हदभन्दा बढी जग्गा बेचबिखनको लागि अर्को अनुमति लियो। यसरी पतञ्जलि जग्गा प्रकरणमा हदभन्दा बढी जग्गा दिने एउटा नीतिगत निर्णय र त्यस पछाडि हदभन्दा बढी भएको जग्गाको बेचबिखनमा भएको चलखेल अर्को निर्णय, यी दुई पाटाबाट माधव कुमार नेपाल यो मुद्दामा जोडिएका छन्। 2066 साल पुस 29 गतेको मन्त्री परिषद बैठकले पतञ्जलि योगपीठले जग्गाका लागि निवेदन दियो र त्यो जग्गाको लागि उपभोग गर्न दिएको निवेदनमा मन्त्री परिषदको विधायन समितिको निर्णय अनुसार गर्ने भनेर निर्णय गर्यो। जति बेला नेपालमा माधव कुमार नेपाल प्रधानमन्त्री थिए, उनी नेतृत्वको क्याबिनेटले यो निर्णय गर्यो। लगत्तै यो विधायन समितिले अर्को एउटा यस्तो निर्णय गर्यो। समितिले चाहिँ जुन प्रयोजनका लागि किनेको हो सोही प्रयोजनका लागि मात्र प्रयोग गर्ने भनेर हदभन्दा बढी जग्गा स्वीकृतिको एउटा पाटो छ। तर यो निर्णय हुनुभन्दा अगाडि नै 2066 साल पुस 22 गते उद्योग प्रतिष्ठानलाई हदभन्दा बढी जग्गा राख्न छुट दिने कार्यनीति 2062 स्थगन गर्ने भनेर मन्त्री परिषदले निर्णय गरिसकेको थियो। यो स्थगन गर्ने निर्णय गरिसके पछाडि फेरि त्यो स्थगन भएको कार्यविधिलाई टेकेर माधव नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई जग्गा किन्न अनुमति दियो, जग्गा खरिद गर्न अनुमति दियो। यहीँ नै एउटा नीतिगत बदमासी भएको देखिन्छ। यही निर्णयको आधारमा पतञ्जलि जग्गा किन्यो। किनिसकेपछि हदभन्दा बढीको विषयमा विभिन्न सञ्चार माध्यममा प्रश्न उठिसकेपछि भूमि सुधार मन्त्रीलाई प्रयोग गरेर पतञ्जलिले फेरि के भन्यो भने मैले पाएको हदभन्दा बढी जग्गा बेचबिखन गर्न पाऊँ भन्ने आशयको निवेदन भूमि सुधार मन्त्रालयमा फेरि पेश गर्यो। 2066 साल चैत 17 गते भूमि सुधार मन्त्रीलाई हदभन्दा बढी जग्गा बेचबिखन र सट्टापट्टा गर्न पाऊँ भनेर पतञ्जलिले निवेदन दिए लगत्तै फेरि तात्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले मन्त्री परिषदमा प्रस्ताव ल्याउनु यो मन्त्री परिषदबाट हामी निर्णय गराइदिन्छौँ र बेचबिखन गर्ने तिमीले पाउँछौ भनेर ठाडो निर्देशन दिए भूमि सुधार मन्त्रीलाई। र प्रधानमन्त्री माधव कुमार नेपालकै निर्देशनमा भूमि सुधार मन्त्रीले फेरि हदभन्दा बढी जग्गालाई पतञ्जलिलाई बेचबिखन पनि गर्न दिने र आवश्यक पऱ्यो भने सट्टापट्टा पनि गर्न दिने भन्ने प्रस्ताव मन्त्री परिषदमा लिएर गए।
2066 सालको चैत 6 गते बसेको मन्त्री परिषदको बैठकले बिक्री हुने जग्गाबाट प्राप्त रकम बराबरको जग्गा जुन प्रयोजनका लागि खरिद गरिएको हो सोही प्रयोजनमा मात्र प्रयोग हुने र अरू प्रस्तावमा लेखिए बमोजिम गर्ने भनेर निर्णय गरिदियो। खरिद गर्न अनुमति दियो र अरू प्रस्तावमा लेखिए बमोजिम निर्णय गर्ने भनेर लेखिदियो, जुन प्रस्तावलाई भूमि सुधार मन्त्रालयले आफू अनुकूल तयार पारेर लगेको अख्तियारको दाबी छ। अदालतले पनि हिजो माधव कुमार नेपाल विरुद्ध गरेको आदेशमा यसरी मन्त्री परिषदले निर्णय गरेको र बाँकी जग्गाको हदबन्दी भन्दा बढी जग्गाको छुट दिने प्रक्रिया र भोगचलन गर्ने प्रक्रियामा प्रस्तावमा लेखिए बमोजिम गर्ने भनेर अमूर्त भाषाको भरमा हचुवाको भरमा बेचबिखन गर्न दिएको भनेर हिजोको आदेशमा पनि अदालतले उल्लेख गरेको स्थिति छ। यसरी बेच्दा मन्त्री परिषदको निर्णयअनुसार हदबन्दी सम्बन्धी प्रयोजनमा प्रयोग भएको कारण नदेखिएको भनेर अदालतले आदेशमा प्रष्ट भाषामा लेखेको अवस्था पनि एकातिर देखिन्छ। माधव नेपालकै पालामा हदभन्दा बढी जग्गा बेचबिखन गर्न पाउने, जबकि पतञ्जलीलाई जग्गा दिने प्रक्रियामै प्रश्न उठेको थियो, बढी जग्गा दियो भन्ने प्रश्न उठ्यो, हदभन्दा बढी जग्गा दियो भन्ने प्रश्न उठ्यो, पतञ्जलीले हदभन्दा बढी जग्गालाई बेचबिखन र सट्टापट्टा गर्न पाऊँ भन्यो। फेरि माधव नेपालकै क्याबिनेटले के भन्यो भने तिमीलाई हदभन्दा बढी जग्गा बेचबिखन पनि गर्न पाउने भयो, सट्टापट्टा पनि गर्न पाउने भयो भनेर माधव नेपालकै क्याबिनेटले निर्णय पनि गरिदियो। जबकि त्यो निर्णय गर्नुभन्दा अगाडि नै यो सट्टापट्टा हदबन्दी विश्लेषण लगायतका विषयमा बनाइएको एउटा कार्यविधि नै मन्त्री परिषदले निष्क्रिय पारिसकेको अवस्था थियो। यसरी एकपछि अर्को गर्दै बदमासीका श्रृङ्खलाहरू यहाँभित्र हुर्किँदै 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 गएको देखिन्छ। र अदालतले के भन्यो भने यी सबै प्रकरणहरू उल्लेख गरेर माधव नेपालको तात्कालीन पदीय हैसियत र भूमिकालाई समेत मध्यनजर गरेर उनलाई 35 लाख रुपियाँ धरौटी माग्ने र यो धरौटी बुझाउन नसके कारागारमा चलान गर्ने भन्ने आदेश विशेष अदालतका न्यायाधीशहरूबाट भयो। र यही आदेशलाई टेकेर माधव कुमार नेपाल 35 लाख रुपियाँ धरौटी बुझाएर साधारण तारिखमा त रिहा भएका छन्। तर पतञ्जली जग्गा प्रकरणमा यसरी हदभन्दा बढी जग्गालाई बेचबिखन गरेर टुक्रा टुक्रा पारेर विभिन्न व्यक्तिहरूलाई बेच्न दिने बेलासम्म पनि तात्कालीन भूमि सुधार मन्त्रीदेखि लिएर प्रधानमन्त्री समेतको संलग्नता देखिएको अख्तियारको दाबी त थियो, त्यसलाई हिजोको अदालतको आदेशले पनि एउटा हदसम्ममा पुष्टि गरेको छ। तर यति हुँदाहुँदै पनि माधव कुमार नेपाल पार्टीका अध्यक्ष र संसदीय दलको नेता छोड्न आजका दिनसम्म तयार छैनन्। नेपालमा राजनीतिक दलका नेताहरू पदमा पुगेपछि कसरी टाँसिएर बसिरहन चाहन्छन्, बसिरहन सक्छन् भन्ने पछिल्लो उदाहरण माधव नेपाल पनि बने। उनलाई धेरै मान्छेहरूले सादगी नेता, इमान्दार नेताका रूपमा विभिन्न विश्लेषणहरू पहिर्याउने गर्छन्। जतिसुकै विश्लेषण, जतिसुकै सादगीपनको बिल्ला भिराए पनि आखिरी माधव कुमार नेपालबाट पनि यो प्रकरणमा नैतिकताको खडेरी देखिएकै छ। यसरी अदालतबाट जनताको नजरसम्म आइपुग्दा समेत प्रश्न चिन्हको घेरामा भइसकेपछि माधव कुमार नेपालले नैतिकताकै आधारमा सही यो मुद्दाको छिनोफानो नभएसम्म, यो विशेष अदालतमा दायर भएको विवादको निरूपण नभएसम्म नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेता र पार्टीको अध्यक्षबाट अलग भएकै राम्रो देखिन्छ, अलग भए भनेकै राम्रो सुनिन्छ। अरू माधव नेपालको मर्जी। हस्त नमस्कार।